कुशल सफल व्यक्तित्व हुनुहुन्छ। अब आजको पत्रकार सम्मेलनको बारेमा, अन्तर्क्रियाको बारेमा डाक्टर प्रकाश लोहनीले एजेन्डा चाहिँ प्रकाशित गर्नुभएको छ। अब सञ्चारकर्मीहरूलाई दिनुभएको छ, यो राष्ट्रिय बहसको विषय पनि बन्नेछ। अब म एउटा महत्त्वपूर्ण अभिव्यक्ति राखिदिनको लागि पशुपतिशमशेर राणाज्यूलाई आग्रह गर्न चाहन्छु। हो र अब क्वेसन आन्सर। अब पत्रकार साथीहरू, अब मैले किन सोधेँ, तपाईँहरूले सोध्नुहोस् न पत्रकार साथीहरू।
पहिलो प्रश्न ऋषि धमलाबाट सोधिनुपर्छ।
ल पशुपतिशमशेर राणाज्यू, अब तपाईँहरू सडकमा जाँदै हुनुहुन्छ, सडकमा जाँदाखेरि गुठीको मात्रै मुद्दा उठान गर्नुहुन्छ कि हिन्दू राष्ट्रको कुरा, राज संस्थाको कुरा पनि एजेन्डा बनाएर लिएर जानुहुन्छ?
मैले त यही स्थानमा आएर पहिले बोलिसकेको छु, हिन्दू राष्ट्र नेपाललाई बनाउनको लागि हाम्रो पार्टी यसै त्यसै सडकमा उत्रेको छ। यो आजको अहिलेको यो इस्यु, गुठीको बारे इस्यु, हाम्रो सम्पूर्ण संस्कृति, हाम्रो हिन्दू र बौद्धिकको संस्कृति मिलेर अगाडि बढ्ने, हिन्दूको परम्परा कायम राख्ने, बुद्धिस्ट धर्मको परम्परा कायम राख्ने, यिनका मन्दिर र पूजाआजा जात्रा सात्रा सबैलाई कायम राख्ने भएको हुँदाखेरिमा हाम्रो स्वाभाविक इस्यु हो। यसमा यो विधेयक फिर्ता लिएन भने हामी यसै उत्रिन्छौँ, उत्रेर यसलाई फिर्ता गराउने स्थिति खडा गर्छौँ।
अब आन्दोलनमा सहकार्य को कोसँग हुन्छ? जस्तो अब कङ्ग्रेससँग, राजापासँग हुन्छ कि हुँदैन? अब आन्दोलनमा जाँदै हुनुहुन्छ तपाईँहरू।
अब आन्दोलनमा उठेपछि साथ लिने सबै शक्ति हुन्छ। अहिले कङ्ग्रेसले त धावा बोलिरहेछ यसको बारे, कङ्ग्रेस साथमा आउँछ भने कङ्ग्रेसलाई पनि साथमा लिन्छौँ। मुख्य हामीले यहाँको जनता जो उठिरहेका छौँ उनीहरूको कुरालाई अगाडि सारेर हामी अगाडि बढ्छौँ। धन्यवाद।
क्वेसन
यो आन्दोलनमा हामीले सबभन्दा साथ लिने भनेको नेपाली जनतालाई साथ लिएर जान्छौँ।
अनि छ नि, मैले एउटा प्रश्न सोध्न चाहेँ।
कृष्ण सर,
के छ?
मैले अध्यक्ष डाक्टर लोहनी सरलाई के सोध्न चाहेँ भने, योभन्दा अगाडि पनि सरकारले मिडिया काउन्सिल विधेयक दर्ता गराएको थियो, त्यसका बारेमा यहाँको कुनै पनि खासै त्यस्तो धारणाहरू सार्वजनिक भएन र गुठी विधेयकमा यहाँको एउटा धारणा आएको छ, जस्तो सरकारले गुठीको जग्गाहरू अतिक्रमण भयो, त्यसले गर्दा सरकारले त्यो भएको अतिक्रमणलाई रोक्नका लागि ल्याउन लागेको भनिरहेछ, यहाँहरूले संस्कृति मास्नको लागि भन्नुभएको छ। यो अलिकति को चाहिँ झुट को चाहिँ सही हो भन्ने कुरा चाहिँ कसरी जनतालाई कन्भिन्स गराउनुहुन्छ?
होइन, हामीले त यसको बारेमा विधेयकको आधारमा हामीले भनिरहेका छौँ। यसको बारेमा हामीले त भनेका छौँ। हामीले के भनेका छौँ भनेदेखि चाहिँ ल यसमा सुधार गर्नुपर्ने हो भने, अहिलेको संरचनामा सुधार गर्नुपर्ने हो भने तपाईँहरूले गठन गर्नुभएको छ नि त एउटा काउन्सिल, एउटा चाहिँ प्रतिवेदन दिने भनेर कमिटी, त्यो कमिटीले प्रतिवेदनै दिएको छैन, तपाईँहरूलाई किन ल्याउनु पर्यो? प्रतिवेदन पनि तपाईँले नहेर्ने, आफूले गठन गरेको कमिटीले दिएको प्रतिवेदन पनि नहेर्ने, त्यसलाई प्रतिवेदनलाई लेख्नलाई पनि समय नदिने, नम्बर एक। नम्बर दुई, यो देशभरिलाई नेपालको धार्मिक आस्था, नेपालको धार्मिक, नेपालको सांस्कृतिक संरचनालाई असर पार्ने यो परिवेशमा यससँग सम्बन्धित विद्वानहरू, यससँग सम्बन्धित मठ मन्दिरका पुजारीहरू, यससँग सम्बन्धित ठुल्ठुला गुठियारहरू, गुठीका नेताहरू, उनीहरू सबैलाई ल्याएर तपाईँले अन्तर्क्रिया नगर्ने, त्यसको बारेमा छानबिन नगर्ने, त्यसको बारेमा बुझ बुझारत नगर्ने, त्यो के पनि नगरिकन सिधा तपाईँले ल्याउनुको मतलब त जुन प्रयोजनको लागि ऐन ल्याउनु भएको छ, हामीले के देखाएको छौँ भने गुठीको जग्गालाई व्यवसायीकरण गरेर, हामीले अहिले बुझेको त्यहाँको ऐनको दफामा गुठीको जग्गालाई व्यवसायीकरण गरेर भूमाफियाहरूसँग मिलेर ब्रह्मलुट गर्ने र वामपन्थीको नाममा द्रव्यपन्थीको एउटा चाहिँ नयाँ अभियान चाहिँ सुरु गर्ने हो कि भन्ने हामीलाई लागेको स्पष्ट छ। अनि एउटा तपाईँहरूले भन्नुभयो त्यो मिडिया बिलको बारेमा पनि म यहाँलाई भनौँ, मिडिया बिलको बारेमा हेर्नुहोस्, प्रजातन्त्रलाई रोक्ने, प्रजातन्त्रलाई कमजोर पार्ने अहिले संसारमा जुन एउटा अभियान आएको छ, त्यो अभियानको एउटा मुख्य एउटा तगारो भनेको के भने मिडिया हो। त्यो मुख्य तगारो भनेको मिडिया हो। तपाईँहरू हुनुहुन्छ यहाँ, तपाईँहरूले यहाँ कुरा लगेर बाहिर लगिदिनुहुन्छ, प्रेसमा लगिदिनुहुन्छ र सरकारलाई कसरी हुन्छ त्यो मिडियालाई बुझो लगाउने? किन सरकारका अरू अङ्गहरू भन्नुहोस्, न्यायालय भन्नुहोस् अथवा अख्तियार दुरुपयोग भन्नुहोस् अथवा मानव अधिकार भन्नुहोस्, तिनीहरूलाई त उनीहरूले एक किसिमले निष्क्रिय गराइसके। अब बोल्ने को त? अहिले बोल्ने भनेको मिडिया हो। त्यो मिडियालाई काबुमा ल्याउनको लागि मिडिया काउन्सिलमा लगेर नेपाल सरकारकै मान्छेहरू राखेर आफै झाँक्री आफै बोक्सी जस्तो जुन हुने किसिमको चाहिँ प्राकृतिक तपाईँको कानुनको विपरीतमा यो संरचना गएको छ। र त्यतिले नपुगेर जुन किसिमबाट एउटा कति 15 वर्षसम्म झ्यालखान अथवा चाहिँ यति लाख दसौँ लाख जरिमाना भनेर मुख थुन्ने, सेन्सरसिप गर्ने, सेल्फ सेन्सरसिप गर्ने प्रयास गरिएको छ। यो चाहिँ यसको विरोधमा हामी छौँ, यसलाई स्वीकार गर्नु हुँदैन। नेपालको प्रजातन्त्रलाई मास्ने, प्रजातान्त्रिक माध्यमद्वारा, प्रजातान्त्रिक भोटद्वारा प्रजातन्त्रलाई मास्ने जुन प्रयास भएको छ अहिले, त्यसलाई हामी समर्थन गर्छौँ।
अनि डाक्टर साहब, मैले अर्को के सोध्न चाहेँ भने जस्तो ललिता निवासको जुन खालको समस्या देखिएको छ नि, हो यसमा चाहिँ यहाँको कुनै पनि धारणा देखिँदैन। ललिता निवासको विषयमा अलिकति केही बोलिदिनुपर्छ।
बालुवाटारको जग्गा जसले लिएका छन् तिनीहरूले तपाईँको कम्पेन्सेसन यदि लिइसकेको हो भने, मुआब्जा लिइसकेको हो भने र नेपाल सरकारबाट मुआब्जा बुझेको हो भनेदेखि मुआब्जा बुझेको जग्गालाई फेरि लालपूजा दिन पाइँदैन। त्यो नेपाल सरकारको जग्गा हो त्यो, र त्यो कायम हुनुपर्छ नेपाल सरकारको। हाम्रो त्यही उद्देश्य।
अध्यक्ष, म एउटा प्रश्न राख्न चाहेँ, तपाईँहरू सडकमा ओर्लिने भन्नुभयो, तपाईँहरूको आन्दोलनको स्वरूप पनि अलिकति स्पष्ट पारिदिनु न। जस्तो माइतीघरमा भेला भएर बानेश्वर जाने अनि भाषण गरेर सकाउने हो कि कसरी अगाडि बढ्ने?
तपाईँले एउटा मोडल त भनिदिइहाल्नुभयो धन्यवाद। अब पहिले सुरु गर्दा तपाईँकै मोडलबाट पनि सुरु गरौँला। हामी यो इस्युमा नेपाली जनताको साथ लिएर नेपाली जनताको साथ जतिसम्म पाउँछौँ हामी अगाडि बढ्छौँ।
अनि छ नि, मैले अर्को के जान्न चाहेँ भने यो सरकार बनेदेखि नै यहाँको अलिकति आलोचनात्मक समीक्षाहरू भइरहेको छ। अनि जस्तो हामी आन्दोलनमा जान्छौँ जान्छौँ भनेर यहाँहरूले धेरै पटक भनि पनि रहनु भएको छ, तर वास्तवमा आन्दोलनमा चाहिँ यहाँहरू जानुभएको चाहिँ छैन, किन हो?
अब जान्छौँ, अब आन्दोलन गरेर हेर्नुहोस्, हामी भर्खर एकता भएको पनि 3 महिना 4 महिना मात्रै भयो। 2.5 महिना त त्यो के भने कानुनी प्रक्रिया पुरा गरेर निर्वाचन आयोगबाट सूचीकृत गराउने भन्नुहोस् न, निर्वाचन आयोगबाट दर्ता गर्नको लागि मात्रै पनि 2.5 महिना लाग्यो। देशभरि हामी दुइटै पार्टीका इकाइहरूलाई हामी जिल्ला तहमा संयोजन गर्दैछौँ। त्यसैले अलिकति तपाईँलाई चाहिँ के यिनीहरू कुरा मात्रै गर्छन् भन्ने लाग्यो होला, तर जुन कन्भिक्सन लिएर हामी हिँडेका छौँ त्यो कन्भिक्सनलाई हामी छोड्दैनौँ। र निश्चित रूपमा नेपालको यो धर्म र संस्कृतिलाई मास्ने अथवा नेपालमा प्रजातन्त्रको नाममा प्रजातन्त्रलाई मास्ने जुन किसिमको अधिनायकवादी चरित्र आएको छ त्यसलाई हामी स्वीकार गर्दैनौँ। हामी आफ्नो तरिकाले हामी आन्दोलनमा जान्छौँ। कसरी जान्छौँ अथवा कति जान्छौँ भन्ने कुरा तपाईँहरूको सहयोगमा पनि भर पर्छ। तपाईँहरूले कति कभर गरिदिनुहुन्छ। र मेरो तपाईँहरूलाई अनुरोध छ कि ठुल्ठुला नेताहरूले भनेको अब चाहिँ अहिलेका द्रव्यपन्थी मित्रहरूले मात्रै चिया खायो भने पनि ओहो उहाँले चिया खाँदाखेरि सुरुप्प गर्नुभयो भनेर त्यसलाई न्युज नबनाएर हामीलाई पनि कभरेज गर्नुहुन्छ।
डाक्टर साहब, एउटा प्रश्न। यो नेपालको सरकारले अब नेपाली जनताको धर्म संस्कृति विपरीत विधेयक कसरी ल्याउन सक्छ? यदि सरकार विदेशीबाट परिचालित हो भनेर भन्न सक्नु पर्यो कि तपाईँहरूले के कसरी हुन सक्छ?
नेपाल सरकारले नेपाली मिडियालाई मुख बन्द गर्ने विधेयक कसरी ल्यायो? कसरी ल्यायो? ड्राफ्ट गरेर लिएर आयो। त्यही हो, यो पनि त्यही ड्राफ्ट गरेर लिएर आएको। स्टेक होल्डरसित कुनै अन्तर्क्रिया नगरेर आफूले तयार गर्छु भनेको आफ्नो एउटा कमिटी बनाएको छ, त्यसको पनि राय समेत नलिएर ड्राफ्ट गरेर लिएर आएको हो। त्यसकारण यो तपाईँको अवैज्ञानिक छ। यसको नियत चाहिँ यसलाई यो गुठीको जग्गालाई चाहिँ व्यवसायीकरण गरेर व्यापारीकरण गरेर सबै म्यानेजमेन्ट गुठीको आफ्नो हातमा लिएर त्यो यदि यथास्थितिमा गयो भनेर भनेदेखि यो नेपालको गुठी संरचनाको जुन किसिमबाट नेपालको कला, नेपालको संस्कृति, नेपालका जात्राहरू जसरी चलिरहेका छन्, एउटा नेपाल सरकारले तोकेका सचिवहरूको हातमा जान्छ त्यो। र यो विकेन्द्रित संरचना जुन छ गुठीको संरचना, त्यो ध्वस्त हुन्छ। त्यही ध्वस्त हुन दिनु हुँदैन भन्ने हाम्रो धारणा।
तपाईँले सोध्नु।
साथीहरू, छोटो समयमा पनि यो पत्रकार सम्मेलनको आयोजना र व्यवस्थापन गरिदिनुको लागि महत्त्वपूर्ण भूमिका खेलिदिनु हुने रिपोर्टर्स क्लबका अध्यक्ष ऋषि धमला लगायत अत्यन्त छोटो सूचनामा यहाँ आइदिनु हुने सम्पूर्ण आदरणीय पत्रकार सञ्चारकर्मी मित्रहरूलाई हार्दिक हार्दिक आभार प्रकट गर्दै म राप्रपा संयुक्त केन्द्रीय सञ्चार समितिको तर्फबाट यहाँहरू सबैलाई पुनः एकचोटि विशेष धन्यवाद दिन चाहन्छु। धन्यवाद।